जय मसीह मण्डली परिवार, सधैँ झैँ परमेश्वरको जीवित वचन आज 5 जुनको दिन आउनुहोस्। वचनमा जानुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु बुबा। तपाईँको वचन फेरि पनि आज हेर्न गइरहेको छु बुबा। यो वचनलाई बुझ्ने शक्ति सामर्थ्यहरू दिनुहोस् बुबा। हाम्रो बुझ्ने इन्द्रियहरू खोलिदिनुहोस् ताकि तपाईँको वचनलाई बुझिकन दिन प्रतिदिनको कार्यमा हामी लागू गर्न सकौँ। आशिष माग्दछु जीवित प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन। आजको वचनको विषय रहेको छ असफलतामा हाम्रो व्यवहार। दोस्रो राजा 5 अध्यायको 9 देखि लिएर 16 खण्डबाट हेर्नेछौँ। तपाईँ अनि मैले सिक्दै गरेको पुस्तकबाट। नमान आफ्नो कोर रोगबाट सम्पूर्ण रूपमा निको हुन अघि यर्दन नदीमा 7 पल्ट डुबुल्की हान्नु पर्यो। यदि तिनले 7 पल्ट आफ्नो घमण्डको कारण अथवा लाजकै कारण त्यो सुन्दर वस्त्र भित्रको कोर रोग नदेखाएको भए तिनी पूर्ण चङ्गाई पाएर घर जान सक्ने थिएनन्। 7 पल्ट डुबुल्की हाल्दा अवश्य पनि तिनले यो अन्तिम पल्टको हो भनी भने होलान्। याद राखौँ, असफलता तपाईँको जीवनको लागि अन्त नभएर लक्ष्यमा अघि बढ्ने एउटा साधन मात्र हुन्। कसले जान्न सक्छ, तपाईँको असफलता नै जीवनको लक्ष्यमा पुग्ने साधन हुन सक्छ। हालेलुया। कसैले योजना बनाएर असफल बन्न चाहँदैन, तर सबैको योजना कतै न कतै असफलता र हारका कुरा आउँछ नै। बाइबलका धेरै नायकहरू धेरैचोटि जीवनमा असफल बनेका छन्। अब्राहम, एलिशा, दाउद, पत्रुस आदि। तिनीहरूले यस्तै हार र असफलताको जीवनमा हिँड्दै अन्त्यमा ती सबैलाई सच्याउँदै प्रभुको राज्यमा महान योद्धा बन्न पुगे। हालेलुया। प्रभुलाई स्तुति भएको होस्। आजको खण्डबाट तपाईँ अनि मैले सिक्नुपर्ने विशेष पाठ चाहिँ असफलतालाई हामी कसरी हेर्छौँ त्यो मुख्य कुरो हो। प्राय मानिसहरू असफलतालाई नकारात्मक नजरले हेर्छन्। यस्तै विचारहरूले तिनीहरूको हृदय भ्रष्ट हुन्छ, तर कसैले यसलाई सकारात्मक नजरले पनि हेर्ने गर्छन्, जोहरूले यस्तो कुराहरूबाट धेरै असल कुराहरू सिकिरहेका हुन्छन्। धुलो भुलै गरेका छन् भने पनि एक लडेको मान्छेले लुगामा लागेको धुलोलाई टट्याक्याएर हिँडे झैँ ती मानिसहरू भुलहरू सुधारी अघि बढ्छन्। यस्तै व्यक्तिहरूका लागि हितोपदेशले भन्छन्, धर्मी मानिस 7 पल्ट लड्यो भने पनि फेरि उठ्छ। हितोपदेश 24:16 भन्छ। हाम्रो असफलता हामी कसरी सामना गर्छौँ भन्ने कुरालाई हेर्न र जान्न प्रभु इच्छुक हुनुहुन्छ। हालेलुया। प्रभुलाई स्तुति भएको होस्। साँच्ची नै तपाईँ अनि मेरो जीवनमा असफलता आउँदछन्, तर असफलतालाई तपाईँ अनि मैले कुन नजरले हेरिरहेको छु? हाम्रो जीवनमा आउने असफलता अन्तिम दशा होइन, तर त्यो चाहिँ तपाईँ अनि मैले फेरि आउने समयलाई अझै सुदृढ रूपमा परिपक्व भएर अगाडि बढ्नमा त्यस कुराले हामीलाई पाठ सिकाउनु पर्दछ। अनि तपाईँ अनि मेरो जीवनमा हामी सफलता हासिल गर्न सक्छौँ। आज असफलतालाई सफलतामा परिवर्तन गर्दै अगाडि बढ्न सकौँ। आउनुहोस्, हामी आजको खण्डको लागि प्रार्थना गर्नेछौँ। प्रभु येशू, मेरो जीवनमा भएका हरेक समस्याहरू र असफलताहरूलाई सामना गर्न मलाई सहयोग गर्नुहोस् बुबा। तपाईँको सहयोगद्वारा म सबै कुराहरू गर्न सक्दछु बुबा। धन्यवाद। हामी प्रत्येकलाई आजको खण्ड सुन्ने प्रत्येक प्रत्येक छोराछोरीमाथि तपाईँको अनुग्रह, कृपा अनि असफलतामा सामना गर्ने ज्ञान र विवेक, शक्ति र सामर्थ्य तपाईँबाट दिनुहोस् बुबा। प्रभु येशू आशिष माग्दछौँ, आमेन।